मुर्दाबाद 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 मुर्दाबाद। केपी र प्रचण्ड मात्रै सेरे होइन।
सन् 1997देखि 2012भित्र जन्मिनुभएका सम्पूर्ण भाइ बहिनीहरूले सुरु गर्नुभएको जेनजी मुभमेन्ट, जेनजी आन्दोलन सरकारको भ्रष्टाचारको विरुद्ध, वाक स्वतन्त्रताको पक्षमा र हाम्रो प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष जनताबाट चुनिनुपर्छ भन्ने मागसहित हिँड्नुभएका नियतका 13देखि 28 वर्षसम्मका भाइ बहिनीहरूलाई हिजो सरकारले निर्ममतापूर्वक हत्या गरेको छ। त्यसको हामी घोरभन्दा घोर भर्त्सना गर्दछौँ, निन्दा गर्दछौँ। साथसाथै यो सरकारको हामी राजीनामा माग्दछौँ र जनता मार्ने सिडिओ, गृहमन्त्री लगायत सम्पूर्ण राज्य व्यवस्थाको हामी सम्पूर्ण सरकारको हामी राजीनामा माग्दै यो आन्दोलनमा फेरि सहभागी भएका छौँ। यहाँ उपस्थित अब यो आन्दोलन हामी सम्पूर्ण राष्ट्रप्रेमी देशभक्त सम्पूर्ण नेपालीहरूको भइसकेको छ र हिजो
खुल्ला आकाशमुनि रहँदा पनि हामीले स्वच्छ हावा लिन नपाइरहेको अवस्थामा जुन हिजोको जेनजी पुस्ताले शान्तिपूर्ण रूपमा चाहिँ माग राख्नको लागि आन्दोलन गरिरहेको अवस्थामा अहिलेको यस निरङ्कुश सरकारले दोस्रो कोच पर्वको रूपमा 19-20 जना हाम्रा युवा साथीहरूको जुन गोली हानी हत्या गरेर रगत बगाइदिएको छ, त्यो रगतको तिनीहरूलाई लाग्ने नै छ।
हेलो हो, कसरी थाहा पायो? ए हो, भोलि आउँछौँ।
तर मर्ने मर्यो भनेर अवस्थामा हामी बस्ने हो भने यो सरकारले गोली हान्दै आउला, त्यो गोली हामीसँग पनि नपुग्ला भन्न सकिँदैन।
हँ? हामी त अहिले यहाँ बुद्ध यहाँ 54। मालदा यहाँ पुरा मान्छे खचाखच छन्।
यो जेनजी पुस्ता भनेको 2012सम्मका पुस्ताहरूको हो।
होइन, यहाँ 54। यहाँबाट अब उहाँ नगरपालिका पुग्ने।
भइसकेपछि यसभन्दा अगाडि हाम्रो जेन वाई, जेन एक्स साथीहरू पनि हुनुहुन्छ, हाम्रो दाइहरू हुनुहुन्छ, यस मद्दत म आफू स्वयं जेनजी पुस्ताको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मान्छे त थुप्रो छन्, बहुत धेरै छन्। ल, ल, ल।
यस गर्मीमा
हिजोको जेनजीहरूलाई चोर सरकारले मारेको विरोधमा हाम्रो बुद्धभूमि 9 इम्लियाबाट 54बाट विरोध प्रदर्शन सुरु भएको छ। अलिकति साथीहरू यता हुनुहुन्छ। आज हामी नगरपालिका गएर विरोध सभा गर्ने अनि साँझ चाहिँ श्रद्धाञ्जली व्यक्त गर्नको लागि 6 बजी जुट्ने कार्यक्रम छ। र यदि आज पनि चोर सरकारले त्यस्तै हदगति देखायो भने यो आन्दोलन अझै चर्किँदै जान्छ।
नेपाल सरकार खबरदार, चोरे नेता खबरदार, निहत्था विद्यार्थी मार्ने पुलिस प्रशासन मुर्दाबाद, देश लुट्न पाइँदैन,
के पाइँदैन राजा, किन पाइँदैन भनेको?
युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, हिटलर सरकार चाहिँदैन, सरकार मुर्दाबाद, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, हिटलर सरकार चाहिँदैन, सरकार मुर्दाबाद, नेपाल सरकार खबरदार, नेपाल सरकार खबरदार, चोर नेता खबरदार, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन।
के पाइँदैन राजा, किन पाइँदैन भनेको?
कृपया हाम्रो आन्दोलन एकदम शान्तिपूर्ण रहनेछ। हुँदै नगरिदिनु होला, एकदम डिसिप्लिनले नारा लगाएर साथ दिनु होला। जिन्दाबाद, जिन्दाबाद, जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन, दलालहरू खबरदार, खबरदार, खबरदार। केपी चोर, केपी चोर, प्रचण्ड चोर, प्रचण्ड चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? तीन टाउका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तीन टाउका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तीन टाउका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एक रुपियाँको सलाइदे, सेरे चोर जलाइदे, एक रुपियाँको सलाइदे, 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 विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। निहत्था विद्यार्थी मार्ने प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी मारी गरिएको मुर्दाबाद, मुर्दाबाद। जेनजी एकता जिन्दाबाद। एकदम डिसिप्लिन भएर हाम्रो केपी चोर, केपी चोर, सेरे चोर, प्रचण्ड चोर, हिटलर सरकार चाहिँदैन, जनता लुट्न पाइँदैन।
केपी चोर, केपी चोर, केपी चोर, सेरे चोर, सेरे चोर, देश चोर, प्रचण्ड चोर, देश चोर, प्रचण्ड चोर, देश चोर। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेचुवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेचुवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा बेचुवा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कोही पनि पार्टीको लागि पार्टीको समर्थक भएर आउनुभएको छ भने उहाँहरू साइड आउनुहोस्। यो कुनै दलको आन्दोलन होइन, कुनै नेपालीको आन्दोलन हो। यहाँ नेपालीको आन्दोलन, कुनै पार्टीको छोरा कार्यकर्ता भएर आउनु होला।
अबको 7 दिनभित्र हजुरहरूले राजीनामा दिनै पर्यो, एक दिन पर्यो, दुई दिन पर्यो, तिन दिन पर्यो, दिनै पर्यो। अबको 7 दिनभित्र राजीनामा दिनु भएन भने हामी गोसिएको, बडाराको, बुड्डीको, इम्लियाको जति पनि बुद्धभूमिको जेन्जी केटाहरू छन् सबैजनाले एक एक नाम चुनेर घर घेरा लगाउने छौँ। राजीनामा चाहियो। सबै बुढाथाला नेताहरू, सबै धनी मानी नेताहरू, सब
केशव श्रेष्ठको घरमा यस्तो गर्नुपर्छ। सही हो। सही हो ब्रो, सही हो। अझै एउटा, अझै एउटा, अझै एउटा फाल्न पर्छ।
कसैले चाहिँ छाप पत्र हेडिङ प्याड कसैले बोकेर हिँड्या हुँदैन। जिम्मा मेरो घरमा मैले कारले त छाप स्ट्याम्प बोकेर हिँड्दिनँ के है, हो कि भन्नु न। अहिले फेरि के अरे अहिले पनि केपी ओलीको हरेक कुराहरू मान्छेहरूले सोसियल मिडियाबाटै आधिकारिक मान्नुहोस्, भोलि चाहिँ लेखेर दिनुहोस् भन्दा
पत्रकार त आफै करप्सन छन्। यहाँका पत्रकार त आफै करप्सन, 2000 राख्दैनन्। कस्तो पत्रकार छ? सब करप्सन पत्रकार।
होला नि त, निष्पक्ष न्युट्रल पत्रकार नि होला नि।
भिडियो एउटा भिडियो बनाएर पठाउनु।
म छु जिम्मामा, मैले गरेँ। नबोलौँ सबै, धेरै हल्ला नगरौँ। म फोन गरेँ, भिडियो प्रुफ मागे भयो, पुग्छ, यति भयो। हामी सबलाई चाहिएको त्यही हो, राजीनामा चाहिएको हो। मैले फोन गरेको भिडियो खिचेर हाल्छु भने हो प्लेटफर्ममा।
पहिला हाल्नु पर्यो नि त भाइ, पहिला हाल्नु पर्यो, यहाँ बसेर हामीले हेर्न पर्यो, डाटा खोल्छौँ भरिदिउँ। नास्ति होला नि त्यसको राजीनामा।